नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँको सम्पत्तिलाई लिएर सधैँ एउटा रहस्यले हेरिएको छ। एकातिर उहाँ सामान्य जीवनशैलीको कुरा गर्नुहुन्छ, तर अर्कोतिर उहाँमाथि अकल्पनीय सम्पत्ति कमाएको आरोप लाग्ने गर्छ। आज हामी यही विरोधाभासपूर्ण कथाको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। केपी शर्मा ओलीको सम्पत्तिबारे जुन कुराहरू बाहिर आएका छन् त्यसमा त आकाश पातालकै फरक छ। एउटा कथा सुन्नुहुन्छ भने उहाँ एक सामान्य राजनीतिक जस्तो देख्नुहुन्छ, अर्को कथाले भन्छ होइन उहाँ त अरबपति हो। अब प्रश्न उठ्छ आखिर सत्य चाहिँ के हो त? ल हेर्नुहोस्, खास कुरा यही हो। एकातिर उहाँले आफै घोषणा गरेको सम्पत्तिको विवरण छ, जसमा ब्याङ्क ब्यालेन्स देखाइएको छ, जसमा जम्मा जम्मी 42 लाख रुपियाँ। तर ठिक उल्टो मिडिया रिपोर्टहरूले के भन्छ भने उहाँको सम्पत्ति 300 करोडभन्दा पनि बढी छ। अब सोच्नुहोस् त, 42 लाख र 300 करोड, यो त यति ठुलो फरक हो कि दुवै कुरा एकैपटक साँचो हुन सक्दैन। त्यसो भए यी दुई एकदमै फरक फरक देखिने अङ्कहरूको पछाडि खास कथा के हो त? ल यही प्रश्नको उत्तर खोज्नलाई हामी दुवै पक्षलाई केलाएर हेरौँ त। सबैभन्दा पहिले सुरु गरौँ उहाँको आधिकारिक रूपमा के के घोषणा गर्नुभएको छ त्यहाँबाट। अब सार्वजनिक पदमा बसेपछि त आफ्नो सम्पत्ति विवरण बुझाउनै पर्ने होइन त? अब हेरौँ केपी शर्मा ओलीले आफ्नो लामो राजनीतिक करियरमा आफ्नो सम्पत्तिको बारेमा के के जानकारी सार्वजनिक गरेका छन्। उहाँको राजनीतिक यात्रालाई हेर्ने हो भने करिब 24 वर्षको अवधि उहाँले घोषणा गरेको सम्पत्ति बिस्तारै बढेको देखिन्छ। जस्तै सन् 1994मा गृहमन्त्री हुँदा उहाँको सम्पत्ति एकदमै सामान्य थियो, केही जग्गा र अलिकति ऋण। तर समय बित्दै जाँदा 2018मा फेरि प्रधानमन्त्री हुनुभयो। त्यति बेलासम्म त्यो ऋण पनि चुक्ता भइसकेको थियो। ब्याङ्कमा बचत बढेर 2 लाख रुपियाँ पुगेको देखिन्छ। अब 2018को त्यो विवरणलाई अलिकति गहिरिएर हेरौँ न। यहाँ एउटा एकदमै चाखलाग्दो कुरा के देखिन्छ भने केपी शर्मा ओलीले को आफ्नो नाममा त त्यो 2 लाख रुपियाँ नगद मात्रै छ, बाँकी धेरै जस्तो सम्पत्ति जस्तै जग्गा पनि अरू बचतहरू सबै उहाँको श्रीमती राधिका शाक्यको नाममा देखाइएको छ। अनि यसको आधिकारिक कारण के देखाइएको छ भने परिवारको धेरैजसो सम्पत्तिको स्रोत उहाँकै श्रीमती राधिका शाक्यको करियर हो। उहाँले नेपाल राष्ट्रिय ब्याङ्कमा 33 वर्षसम्म काम गर्नुभयो र त्यही लामो करियरबाट कमाएको आम्दानीले नै यी सम्पत्तिहरू जोडिएको हो भनेर बताइएको छ। अनि उहाँको सार्वजनिक छविलाई अझ बनाउने हो भने अर्को पनि एउटा घोषणा पनि छ। उहाँले भन्नुभयो कि उहाँको मृत्युपछि उहाँको नाममा भएको सबै सम्पत्ति राज्यको नाममा जान्छ। यो घोषणाले कस्तो देखाउँछ भने उहाँ आफूलाई सम्पत्तिप्रति कुनै मोह नभएको राजनीतिज्ञको रूपमा प्रस्तुत गर्न खोजिरहनु भएको छ। ल यो त भयो सिक्काको एउटा पाटो, अर्थात् आधिकारिक कथा। अब लागौँ अर्को पाटोतिर, जुन चाहिँ एकदमै नाटकीय र आरोपै आरोपले भरिएको छ। आधिकारिक विवरणभन्दा बिल्कुलै फरक। मिडिया रिपोर्टहरूले त उहाँको अर्कै आर्थिक कथा बताउँछन्। अब कुरा गरौँ पहिले र सबैभन्दा ठुलो आरोप, रकमको गति 41 करोड रुपियाँ। यो कुनै सानोतिनो रकम त पक्कै होइन। मिडिया रिपोर्टहरूले के दावी गर्छन् भने यो पैसा केपी ओलीको विदेश ब्याङ्कमा लुकाएर राख्नु भएको छ। अनि यी आरोपहरू यत्तिकै हावामा लगाइएका छैनन्, एकदमै तोकेरै लगाइएको छ। रिपोर्टहरूले त ब्याङ्कको नाममै किटान गरेका छन्। स्विजरल्यान्डको जेनेभामा रहेको मिरावर्ड ब्याङ्क। त्यति मात्र होइन, यहाँ यो पैसा लगानीको रूपमा राखिएको छ र त्यसबाट हरेक वर्ष झन्डै 1.75 करोड रुपियाँ त ब्याज मात्रै आउँछ भन्ने दावी पनि गरिएको छ। प्रश्न उठ्छ, यत्रो ठुलो ठुलो रकम आखिर आयो कहाँबाट त? ग्लोबल वाच एनालाइसिस भन्ने संस्थाको रिपोर्टलाई आधार मानेर आएका खबरहरूले केही सम्भावित स्रोतहरूलाई देखाएका छन्, जस्तै चीनसँगको गहिरो व्यापारिक सम्बन्ध, ठुल्ठुला पूर्वाधारका ठेक्कापट्टाबाट आएको कमिसन अनि नेपालमा विदेशी प्रवाह बढाउन सहयोग गरे बापत पाएको आर्थिक फाइदा। अनि अब आउँछ सबैभन्दा सनसनीपूर्ण आरोप, उहाँको कुल सम्पत्ति रे 300 करोड रुपियाँभन्दा पनि बढी। अब एकछिन सोच्नुहोस् त, एकातिर र आधिकारिक रूपमा घोषणा गरिएको 2 लाख रुपियाँ, अर्कोतिर 300 करोडको आरोप। यी दुई बीचको खाडल त यति ठुलो छ कि विश्वासै नगर्नुपर्ने जस्तो छ। यसले निकै गम्भीर प्रश्न पनि खडा गर्छ। अब यी आर्थिक आरोपहरू समाचारका हेडलाइनमा मात्रै सीमित रहेनन्। यसले त नेपालको राजनीतिमा एउटा ठुलै भूकम्प ल्याइदियो र त्यसको परिणाम पनि निकै गम्भीर निस्क्यो। त्यसपछि घटनाहरू त एकदमै छिटो छिटो भए। सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। त्यसको विरोधमा युवाहरू खास गरी 16 देखि 25 वर्षका सडकमा उत्रिए। यो आन्दोलनलाई जेएनजी विद्रोह पनि भनियो। बिस्तारै बिस्तारै आन्दोलन हिंसात्मक बन्दै गयो। प्रदर्शनकारीहरूले संसद भवन र मन्त्रीहरूका घर समेत आगजनी गरे र यति ठुलो दबाव थेग्न नसकेर अन्ततः केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो। तर यो राजनीतिक उथलपुथलको सबैभन्दा दुखद पक्ष के थियो भने यसमा मानवीय क्षति पनि त्यत्तिकै भएको थियो। क्षति एउटा अङ्क कैद छ, त्यो अङ्क थियो 19। त्यो हिंसात्मक प्रदर्शनका क्रममा 19 जना विद्यार्थीले आफ्नो ज्यान गुमाए। यो घटनाले पुरै देशलाई स्तब्ध बनायो र राजनीतिक सङ्कटलाई झन गहिरो बनाइदियो। त्यो उथलपुथलको अन्त्य भयो केपी शर्मा ओलीको एउटा ऐतिहासिक पक्राउबाट। त्यही 19 जना विद्यार्थीको मृत्यु भएको घटनाको अनुसन्धानको सिलसिलामा उहाँलाई पक्राउ गरियो। यो नेपालको इतिहासमा पहिलो पटक थियो जब देशको कुनै पूर्व कार्यकारी प्रमुखलाई ज्यानको मुद्दा आरोपमा पक्राउ गरिएको थियो। यसले नै देखाउँछ कि यो मामिला कति गम्भीर थियो र यति सबै घटनाक्रमपछि आज हामी कहाँ आइपुगेका छौँ भन्ने एउटा नसुल्झिएको विवादको बीचमा केपी शर्मा ओलीका दुईवटा यस्ता तस्बिरहरू बनेका छन् जुन एक अर्कासँग कतै पनि मिल्दैनन्। एकातिर हेर्दा एक सार्वजनिक सेवकको तस्बिर छ भने जसले आफ्नो सम्पत्ति एकदमै सामान्य छ भन्छ, त्यो पनि आफ्नो मृत्युपछि राज्यलाई दिन्छु भनेर घोषणा गरेका छन् भने अर्कोतिर हेर्दा मिडियाका रिपोर्टहरूले बनाएको तस्बिर छ अरबपति राजनीतिकको, जसमाथि विदेशी डिलबाट गोप्य रूपमा अथाह सम्पत्ति कमाएको र अन्ततः त्यसकै कारण राजनीतिक पतन भोगेको आरोप छ। अन्त्यमा यो पुरै कथा एउटा निकै महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। आधिकारिक घोषणा र सार्वजनिक आरोपहरूको बीचमा यो खाडल यति ठुलो कसरी हुन सक्छ र यसले शक्ति, सम्पत्ति र मानिसहरूको धारणा बीचको सम्बन्ध बारे के देखाउँछ? एउटै नेताको बारेमा दुई दुईवटा यति फरक कथाहरू कसरी एकैसाथ चल्न सक्छन्? यसको जवाब सायद तथ्य र आरोपको बीचमा कतै लुकेर बसेको होला। धन्यवाद।